नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस एपिसोड 4 मा हामी अन्डर सब्स्क्रिप्सन र ओभर सब्स्क्रिप्सनको कन्सेप्ट बुझ्छौँ है त। अब विद्यार्थी मित्रहरू, के हो त अन्डर सब्स्क्रिप्सन भनेको र ओभर सब्स्क्रिप्सन भनेको? अब हामी यो कन्सेप्ट बुझ्न गइरहेका छौँ है त। ल, सबैभन्दा पहिला त हामी यो अन्डर सब्स्क्रिप्सनको कन्सेप्ट बुझौँ है त। अब विद्यार्थी मित्रहरू, जस्तै एउटा एबिसी कम्पनीले चाहिँ 10,000 सेयर इस्यु गरेको रहेछ है, 10,000 सेयर इस्यु गरेको रहेछ। अब सेयर आवेदकहरूले मानौ 8,000 सेयरको लागि मात्रै एप्लिकेसन दियो हैन, भनेपछि यस्तो कन्डिसनलाई हामी के भन्छौँ? अन्डर सब्स्क्रिप्सन भन्छौँ। भनेपछि कम्पनीले जति सेयर निष्कासन गरेको छ त्योभन्दा कम सेयरको लागि एप्लिकेसन प्राप्त भएको छ, आवेदन प्राप्त भएको छ भने त्यसलाई नै हामी के भन्छौँ? अन्डर सब्स्क्रिप्सन भन्छौँ। अब विद्यार्थी मित्रहरू, कम्पनीले 10,000 सेयर एलोटेड गर्छ कि 8,000 सेयर एलोटेड गर्छ? पक्कै पनि 8,000 सेयरै बाँडफाँड गर्छ हैन। अब विद्यार्थी मित्रहरू, कम्पनी एक्ट अनुसार चाहिँ के हुन्छ भने यदि कम्पनीले जति सेयर निष्कासन गरेको छ त्यसको 50% भन्दा कम आवेदन आयो, एप्लिकेसन पर्यो भने त्यस्तो अवस्थामा चाहिँ कम्पनीले के गर्दैन? एलोटमेन्ट गर्दैन, कम्पनीले चाहिँ सेयर बाँडफाँड गर्दैन है। कि त 50% कि त त्योभन्दा बढी एप्लिकेसन पर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यो अन्डर सब्स्क्रिप्सनको केसमा हामीले जर्नल इन्ट्री कसरी बनाउने, कसरी अमाउन्ट क्यालकुलेसन गर्ने, त्यो कुरो हामी यहाँ सिक्छौँ है त। अब के हो त ओभर सब्स्क्रिप्सन भनेको, त्यो पनि कन्सेप्ट बुझौँ है त। अब विद्यार्थी मित्रहरू, जस्तै एबिसी कम्पनीले चाहिँ 10,000 सेयर इस्यु गरेको रहेछ हैन, 10,000 इस्यु गरेको रहेछ, तर आवेदन कति सेयरको लागि पर्यो भन्दाखेरि 15,000 सेयरको लागि पर्यो भनेपछि यस्तो कन्डिसनलाई हामी ओभर सब्स्क्रिप्सन भन्छौँ हैन। के भन्छौँ रे? ओभर सब्स्क्रिप्सन भन्छौँ। भनेपछि कम्पनीले जति सेयर इस्यु गरेको छ त्योभन्दा बढी आवेदन प्राप्त भयो भने यसलाई नै हामी के भन्छौँ? ओभर सब्स्क्रिप्सन भन्छौँ। अब यस्तो बेलामा कम्पनीले चाहिँ तीन तरिकाहरू अपनाउन सक्छ हैन। के के तीन तरिका हो त त्यो, आउनुस् यहाँ हामी अब बुझौँ है त। अब एउटा भनेको कम्पनीले के गर्न सक्छ भन्दाखेरि जति बढी सेयरको लागि आवेदन प्राप्त गर्छ नि त्यो चाहिँ रिजेक्सन गर्न सक्छ। कम्पनीले चाहिँ जुन एक्सेस एप्लिकेसन परेको छ त्यसलाई रिजेक्सन गर्न सक्छ है, रिजेक्सन अफ एक्सेस एप्लिकेसन। अब यस्तो बेलामा चाहिँ कम्पनीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो पैसा रिटर्न गर्नुपर्ने हुन्छ, सेयर आवेदकहरूलाई रिटर्न गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा हामीले जर्नल इन्ट्री कसरी बनाउने त्यो कुरो हामी यहाँ सिक्छौँ। अर्को भनेको कम्पनीले चाहिँ समानुपातिक आधारमा सेयर बाँडफाँड गर्न सक्छ, जसलाई हामी प्रोराटा अलोटमेन्ट भन्छौँ हैन, समानुपातिक बाँडफाँड। अब यसमा के हुन्छ भन्दाखेरि कम्पनीले चाहिँ सबै सेयर आवेदकहरूलाई सेयर चाहिँ दिन्छ, तर उनीहरूले मागेको सेयर भन्दा कम है, सबैलाई समान अनुपातमा सेयर दिन्छ। अब कसरी दिन्छ भन्दाखेरि जस्तै अब हेरौँ त यहाँ कम्पनीले 10,000 सेयर इस्यु गरेको रहेछ, कति? 10,000 सेयर इस्यु गरेको रहेछ। अब कति हजार सेयरको लागि आवेदन प्राप्त भएको छ? 15,000 सेयरको लागि आवेदन प्राप्त भएको छ। भनेपछि अब कम्पनीले के गर्छ भन्दाखेरि 2/3 को रेसियोमा चाहिँ कम्पनीले के गर्छ? सेयर आवेदकहरूलाई सेयर बाँडफाँड गर्छ। जस्तै एउटा एक्स भन्ने सेयर आवेदकले 600 सेयरको लागि आवेदन दिएको छ भने अब उसले कति सेयर प्राप्त गर्छ? अब हेरौँ त 2/3 इन्टु 600, त्यो भनेको कति हो भन्दाखेरि 400 सेयर प्राप्त गर्छ। यसलाई नै हामी के भन्छौँ? प्रोराटा अलोटमेन्ट भन्छौँ हैन। जस्तै एउटा सेयर आवेदक जस्तै वाइले चाहिँ 900 सेयरको लागि आवेदन दिएको छ भने अब उसले कति पाउने भयो? 2/3 इन्टु 900, यो भनेको कति हुन्छ? 3 तिया 9, यो भनेको 600 सेयर। भनेपछि यसलाई नै के भन्छौँ? प्रोराटा अलोटमेन्ट भन्छौँ हैन। अब यस्तो बेला चाहिँ कम्पनीले के गर्छ भन्दाखेरि जुन यो सेयर आवेदकबाट प्राप्त भएको जुन एक्सेस एप्लिकेसन मनी हुन्छ नि त्यसलाई चाहिँ कम्पनीले के गर्छ भन्दाखेरि अलोटमेन्टको किस्तामा हैन, फर्स्ट कलको किस्तामा चाहिँ समायोजन गर्छ। के गर्छ? समायोजन गर्छ, एडजस्ट गर्छ। त्यस्तो बेलामा चाहिँ हामीले जर्नल इन्ट्री कसरी बनाउने त्यो कुरो पनि हामी यहाँ सिक्छौँ हैन। अर्को भनेको चाहिँ मिक्स्ड अलोटमेन्ट। के हो रे? मिक्स्ड अलोटमेन्ट, मिश्रित बाँडफाँड। यसमा चाहिँ कम्पनीले के गर्न सक्छ भन्दाखेरि अब जस्तै मानौ 10,000 सेयर कम्पनीले इस्यु गरेको थियो, 15,000 सेयरको लागि एप्लिकेसन पर्यो। अब मानौ कम्पनीले के गर्न सक्छ?
5000 जुन सेयर एप्लाई गर्ने सेयर आवेदकहरू छन् उनीहरूलाई कम्पनीले 5000 नै सेयर दिन सक्छ हैन। यसलाई भनिन्छ फुल एलोटमेन्ट। यसलाई के भनिन्छ? फुल एलोटमेन्ट। अब 7000 सेयर आवेदन गर्ने सेयर आवेदकहरूलाई कम्पनीले चाहिँ के गर्न सक्छ? प्रोराटा अलोटमेन्टमा सेयर बाँडफाँड गर्न सक्छ, अर्थात् उनीहरूलाई चाहिँ अब बाँकी 5000 सेयर बाँडफाँड गर्न सक्छ हैन, इक्वल रेसियोमा। अब बाँकी जुन 3000 सेयर आवेदन गर्ने आवेदकर्ताहरूको चाहिँ कम्पनीले सेयर एप्लिकेसन के गर्न सक्छ? रिजेक्ट गर्न सक्छ, उनीहरूलाई सेयर नदिन सक्छ हैन। त्यस्तो अवस्थामा चाहिँ उनीहरूको पैसा के गर्नुपर्ने हुन्छ? रिफन्ड गर्नुपर्ने हुन्छ। र यो प्रोराटा अलोटमेन्टमा जुन पर्ने सेयर आवेदकहरू छ उनीहरूबाट प्राप्त भएको जुन बढी पैसा हुन्छ एप्लिकेसन मनी, त्यसलाई कम्पनीले चाहिँ दोस्रो किस्ता तेस्रो किस्तामा एडजस्ट गर्न सक्छ है। अब यो केसलाई भन्छौँ हामी मिक्स्ड अलोटमेन्ट। अब विद्यार्थी मित्रहरू, परीक्षामा आउने भनेकै तपाईहरुलाई चाहिँ मिक्स्ड एलोटमेन्टको केस हो है। ल अब सबैभन्दा पहिला त हामी एउटा अन्डर सब्सक्रिप्सन वाला क्वेसन गरौँ र विद्यार्थी मित्रहरू म तपाईलाई कल्स इन एरियर्स र कल्स इन एडभान्सको पनि कन्सेप्ट दिन्छु है त। ल विद्यार्थी मित्रहरू, हामी यो एक्जाम्पल 1 गरौँ है त। अब यो चाहिँ अन्डर सब्सक्रिप्सनको क्वेसन हो है त। ल अब यहाँ हेर्नुहोस् त के लेखेको छ। ABC company limited issued 15,000 share of rupees 100 each at 10% premium payable as below. भनेपछि एबिसी कम्पनी लिमिटेडले चाहिँ 100 रुपियाँ दरको 15,000 किता सेयर चाहिँ 10% प्रिमियममा निष्कासन गरेको रहेछ। भनेपछि एक किता सेयरमा कम्पनीले 10% बढाएर इस्यु गरेको रहेछ। कम्पनीको चाहिँ सेयरको पार भ्यालु भनेको 100 रुपियाँ हो। त्यो 100 रुपियाँमा 10% बढाएर भनेको मतलब चाहिँ 10 रुपियाँ बढाएर है। भनेपछि एउटा सेयरमा चाहिँ 10 रुपियाँ बढाएर हैन, 100 रुपियाँ पर्ने सेयरमा 10 रुपियाँ बढाएर चाहिँ 110 के गरेको छ? इस्यु गरेको छ। यो 10 रुपियाँ कसरी आयो? 10% अफ 100 गर्यो भने 10 रुपिस आउँछ। अब यो जुन 110 रुपियाँ छ नि, त्यो कम्पनीले चाहिँ 3 किस्ता गरेर माग गरेको रहेछ। हेर्नुहोस् त, एप्लिकेसनमा रुपिस 50, एलोटमेन्टमा रुपिस 40 र फर्स्ट एन्ड फाइनल कलमा रुपिस 20। र विद्यार्थी मित्रहरू, यो जुन प्रिमियम छ 10 रुपिस, यो प्रिमियम चाहिँ कुन किस्तामा इन्क्लुड छ? एलोटमेन्टमा इन्क्लुड छ। तपाईँलाई क्वेसनमा यहीँ भनेर दिएको छ। यदि नभने पनि तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जुन यो प्रिमियम छ त्यो चाहिँ एलोटमेन्टमा इन्क्लुड छ भनेर बुझ्नुपर्ने हुन्छ है। भनेपछि यो जुन 40 रुपिस छ नि, त्यसमा 10 रुपिस इन्क्लुड छ भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस् त यहाँ फर्दर के लेखेको छ, application were received for 12,000 share, all the money was duly received. भनेपछि एप्लिकेसन चाहिँ 12,000 सेयरको लागि परेको छ र कम्पनीले सम्पूर्ण किस्ताको पैसा प्राप्त गर्यो भनेर भनिएको छ। भनेपछि यो भनेको अन्डर सब्सक्रिप्सन हो। कम्पनीले 15,000 सेयर निष्कासन गरेको छ तर 12,000 सेयरको लागि मात्रै आवेदन पर्यो हैन। अब विद्यार्थी मित्रहरू, रिक्वायर्डमा तपाईलाई चाहिँ सेयर एप्लिकेसन, सेयर एलोटमेन्ट र सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउन सोधिएको छ। अब विद्यार्थी मित्रहरू, प्रत्येकको तपाईले दुई दुईवटा जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ हैन। अब तपाईले फर्म्याट बनाउनु पर्ने हुन्छ। म चाहिँ यहाँ फर्म्याट नबनाइकन गर्छु है त। तपाईले एक्जाममा चाहिँ फर्म्याटमा देखाउनु होला है। ल अब यहाँ ए नम्बर लेखौँ, सेयर एप्लिकेसन। अब विद्यार्थी मित्रहरू, सेयर एप्लिकेसनको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा हामीले रिसिभ इन्ट्री बनाउँछौँ अनि ट्रान्सफर इन्ट्री बनाउँछौँ। ल अब रिसिभ इन्ट्रीमा डेबिटमा के लेख्ने तपाईँलाई थाहा नै छ हैन। ल ब्याङ्क अकाउन्ट डेबिट लेख्ने, लेखौँ यहाँ। अनि क्रेडिटमा के लेख्ने? टु सेयर एप्लिकेसन अकाउन्ट हैन। ल अब अमाउन्ट लेखौँ यहाँ विद्यार्थी मित्रहरू। अब नम्बर अफ सेयर एप्लाइडलाई तपाईँले एप्लिकेसन रेटले मल्टिप्लाई गर्नु पर्यो। अब नम्बर अफ सेयर एप्लाइड भनेको 12,000 हो, इन्टु 50 गर्ने हैन। अब यो दुईटा मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? यो दुईटा मल्टिप्लाई गर्यो भने 6 लाख हुन्छ। डेबिटमा पनि 6 लाख लेख्नुहोस्, क्रेडिटमा पनि 6 लाख लेख्नुहोस् हैन। अब तपाईँले न्यारेसन लेख्नु पर्यो, being received share application money. ल अब विद्यार्थी मित्रहरू, हामी ट्रान्सफर इन्ट्री बनाउँछौँ हैन। अब कम्पनीले के गर्छ? सेयर बाँडफाँड गर्छ। अब विद्यार्थी मित्रहरू, कम्पनीले कति सेयर बाँडफाँड गर्छ?
के अब कम्पनीले 15,000 सेयर बाँडफाँड गर्छ त? होइन, कम्पनीले 12,000 सेयर बाँडफाँड गर्छ। त्यही भएर धेरै विद्यार्थी मित्रहरू चाहिँ यहाँ झुक्किनुहुन्छ है। ट्रान्सफर इन्ट्री बनाउँदाखेरि विद्यार्थी मित्रहरूले 15,000 इन्टु 50 गर्नुहुन्छ, होइन। अन्डर सब्सक्रिप्सनको केसमा हामीले अब यो 12,000 इन्टु 50 गर्नुपर्ने हुन्छ है। किन भन्दाखेरि कम्पनीले अब 15,000 सेयर त बाँड्दैन, 12,000 सेयरको लागि आवेदन परेपछि त अब 12,000 सेयरै बाँड्छ होइन। ल त्यही भएर तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ 12,000 इन्टु 50 गर्नुपर्ने हुन्छ होइन। ल अब यहाँ लेखौँ share application account debit to share capital account. अब अमाउन्ट कसरी लेख्ने? 12,000 इन्टु 50 लेख्ने होइन। अब यो पनि 6 लाखै भयो। ल अब न्यारेसन लेखौँ यहाँ, being share application money transfer to share capital account होइन। ल अब विद्यार्थी मित्रहरू हामी सेयर एलोटमेन्टको जर्नल इन्ट्री बनाउँछौँ। अब सेयर एलोटमेन्टको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा तपाईँले ड्यु इन्ट्री बनाउनु पर्यो अनि रिसिभ इन्ट्री, र विद्यार्थी मित्रहरू प्रिमियमलाई तपाईँले ड्यु इन्ट्रीमा देखाउनु पर्यो, क्रेडिटमा देखाउनु पर्यो। मैले अघिल्लो भिडियोमा पनि तपाईँलाई भनिसकेको छु होइन, त्यो भिडियो चाहिँ तपाईँले अवश्य हेर्नु होला है त। ल अब विद्यार्थी मित्रहरू यहाँ बी लेखौँ होइन, सेयर एलोटमेन्ट। अब विद्यार्थी मित्रहरू यो ड्यु इन्ट्री र ट्रान्सफर इन्ट्री भनेको उस्तै हो, त्यही भएर अब तपाईँले यहाँ के लेख्नु होला, share allotment account debit to share capital account लेखौँ यहाँ, share allotment account debit to share capital account. अब प्रिमियममा इस्यु गरेको छ, तपाईँले प्रिमियमलाई क्रेडिटमा देखाउनु पर्यो, टु सेयर प्रिमियम। अब विद्यार्थी मित्रहरू अमाउन्ट कसरी लेख्ने होइन। अब कम्पनीले चाहिँ 12,000 सेयर एलोटेड गरेको, 12,000 इन्टु अब एलोटमेन्टमा कति माग गरेको छ हेर्नुहोस् त, एलोटमेन्टको किस्तामा कति माग गरेको छ, प्रति किता 40 रुपियाँका दरले माग गरेको छ होइन। अब तपाईँले यहाँ प्रिमियम इन्क्लुड भएकै रेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। ल 40, अब यो मल्टिप्लाई गरौँ कति हुन्छ, यहाँ हुन्छ 4,80,000 होइन। ल लेखौँ यहाँ 4,80,000। अब विद्यार्थी मित्रहरू प्रिमियम कसरी क्यालकुलेसन गर्ने, अब तपाईँले 12,000 इन्टु 10 गर्ने होइन, प्रिमियमको रेट भनेको एउटाको 10 रुपिज हो। ल अब तपाईँले मल्टिप्लाई गर्नु भने कति हुन्छ यहाँ 1,20,000। अब विद्यार्थी मित्रहरू सेयर क्यापिटलमा कसरी लेख्ने, 12,000 इन्टु 30 गर्ने होइन, अथवा तपाईँले 4,80,000 माइनस 1,20,000 गर्न पनि सक्नुहुन्छ। ल त्यो दुईटा मल्टिप्लाई गर्नुहोस् अथवा घटाएर राख्नुहोस्, कति हुन्छ यहाँ हुन्छ 3,60,000। ल लेखौँ यहाँ क्रेडिटमा 3,60,000। ल अब तपाईँले यहाँ न्यारेसन लेख्नु होला है त। ल न्यारेसन लेखौँ, being share allotment money made due including premium लेख्नु होला। ल इन्क्लुडिङ प्रिमियम। ल अब विद्यार्थी मित्रहरू हामी रिसिभ इन्ट्री बनाउँछौँ होइन। ल ब्याङ्क अकाउन्ट डेबिट लेखौँ, bank account debit to share allotment account. अब यहाँ चाहिँ तपाईँले अमाउन्ट क्यालकुलेसन गर्दाखेरि त्यही 40ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। 12,000लाई 40ले मल्टिप्लाई गर्नु पर्यो, यहाँ कति हुने भयो 4,80,000 हुने भयो। यहाँ पनि 4,80,000 लेखौँ होइन। ल अब तपाईँले यहाँ न्यारेसन लेख्नु होला, being received share allotment money. ल अब विद्यार्थी मित्रहरू हामी फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउन गइरहेका छौँ। अब फर्स्ट एन्ड फाइनल कलको पनि सुरुमा हामीले ड्यु इन्ट्री बनाउँछौँ, त्यसपछि रिसिभ इन्ट्री बनाउँछौँ। ल यहाँ सी लेखौँ, share first and final call.
ल, अब डेबिटमा के हुन्छ? Share first and final call account debit, क्रेडिटमा हामी के लेख्छौँ? टु सेयर क्यापिटल अकाउन्ट, होइन? ल, अब विद्यार्थी मित्रहरू, यहाँ तपाईँले के गर्नु पर्यो? 12,000लाई सेयर फर्स्ट एन्ड फाइनल कलको रेटले मल्टिप्लाई गर्नु पर्यो। कति छ हेर्नुहोस् त, सेयर फर्स्ट एन्ड फाइनल कलको रेट रुपिस 20 छ, होइन? अब यही 20 रुपिसले तपाईँले मल्टिप्लाई गर्नु पर्यो। ल, यहाँ इन्टु 20 गरौँ। अब यो मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? ल, अब यहाँ हुने भयो 2,40,000, होइन? ल, क्रेडिटमा 2,40,000 लेख्नुहोस्, डेबिटमा पनि 2,40,000 लेख्नुहोस्। अब न्यारेसन लेखौँ त विद्यार्थी मित्रहरू, being share first and final call money made due। अब हामी रिसिभ इन्ट्री बनाउँछौँ, होइन? ल, अब ब्याङ्क अकाउन्ट डेबिट लेख्छौँ, to share first and final call account लेख्छौँ। ल, अब लेखौँ यहाँ bank account debit to share first and final call account। ल, अमाउन्ट तपाईँले त्यही 2,40,000 लेख्ने हो, होइन? 12,000 इन्टु 20 गर्ने हो। अब अमाउन्ट भनेको 2,40,000 हुन्छ, 2,40,000 हुन्छ। ल, अब न्यारेसन लेखौँ त, being share first and final call money received। ल, अब विद्यार्थी मित्रहरू, अन्डर सब्सक्रिप्सनको केसमा तपाईँले के कुरो बुझ्नु पर्ने हुन्छ भन्दाखेरि कम्पनीले जति सेयर इस्यु गर्छ नि हो त्यो राख्ने होइन है। कम्पनीमा जति सेयरको लागि आवेदन परेको छ हो त्यही सेयर सङ्ख्यालाई तपाईँले यो एप्लिकेसनको रेटले, एलोटमेन्टको रेटले, फर्स्ट एन्ड फाइनल कलको रेटले मल्टिप्लाई गरेर राख्ने हो है। अब धेरै विद्यार्थी मित्रहरूले के गर्नुहुन्छ भन्दाखेरि यो 15,000 यहाँ राख्नुहुन्छ, त्यो गर्ने होइन है। अन्डर सब्सक्रिप्सनको केसमा हामीले 15,000 यहाँ देखाउने होइन, 12,000 देखाउने है। 12,000 into 50, 12,000 into 40, 12,000 into 20 गर्ने हो है। यो कुरो तपाईँले ध्यान दिनु होला है त। ल विद्यार्थी मित्रहरू, अब यो भिडियो इन्डिङ गर्नुभन्दा अगाडि म तपाईँहरूलाई चाहिँ कल्स इन एरियर्स र कल्स इन एडभान्सको बारेमा थोरै जानकारी दिन्छु है त। र अर्को भिडियोमा म तपाईँहरूलाई डिटेलमा यो रिलेटेड प्रब्लम पनि गरेर देखाउँछु है त। ल, अब विद्यार्थी मित्रहरू, के हो त कल्स इन एरियर्स भनेको? विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ किस्ताबन्दीमा सेयर इस्यु गर्दाखेरि, सेयर निष्कासन गर्दाखेरि सेयरको पैसा चाहिँ सेयर आवेदकहरूबाट विभिन्न चरणहरूमा माग गर्दछ। यदि कम्पनीले चाहिँ माग गरेको सेयरको रकम सेयर आवेदक वा सेयर होल्डरले तिर्न सकेन अथवा चुक्ता गर्न सकेन भने त्यसलाई नै हामी के भन्छौँ? कल्स इन एरियर्स भन्छौँ है। यसलाई हामी बक्यौता माग पनि भन्छौँ। अब यो भनेको कम्पनीको लागि लस हो, यसलाई हामीले डेबिटमा देखाउनु पर्ने हुन्छ। अब कसरी देखाउने, कुन किस्तामा देखाउने, यसको बारेमा त म तपाईँहरूलाई अर्को एपिसोडमा डिटेलमा जानकारी दिन्छु है त। र विद्यार्थी मित्रहरू, कल्स इन एडभान्स भनेको चाहिँ कम्पनीले सेयरको पैसा माग गर्नु अगाडि नै सेयर आवेदकबाट प्राप्त गर्दछ भने त्यसलाई नै कल्स इन एडभान्स भनिन्छ है। अब यसलाई चाहिँ तपाईँले दुईवटा किस्तामा इन्ट्री गरेर देखाउनु पर्ने हुन्छ होइन। सुरुको किस्तामा तपाईँले क्रेडिटमा देखाउनु पर्ने हुन्छ र अर्को किस्तामा तपाईँले डेबिटमा देखाउनु पर्ने हुन्छ। किन क्रेडिटमा देखाउने, किन डेबिटमा देखाउने, यसको बारेमा म तपाईँलाई नेक्स्ट एपिसोडमा डिटेलमा जानकारी दिनेछु है त। ल, आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। यदि तपाईँहरूले चाहिँ एपिसोड 1, 2, 3 हेर्नु भएको छैन भने त्यो एपिसोड पनि पक्कै हेर्नु होला र एजीटिभी भिजिट गरेर तपाईँले त्यहाँको भिडियोहरू पनि हेर्नु होला है त।